सोमबार मात्र स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गरी फ्रान्सबाट नेपाल फर्किएकी एक 19 वर्षीय युवतीमा कोरोना भाइरसको पोजिटिभ लक्षण देखा परेसँगै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पत्रकार सम्मेलन गरेर उक्त कुरा जानकारी गराएका थिए। फ्रान्समा अध्ययन गर्न गएकी काठमाडौँ घर भएकी ती युवतीको शुक्रराज ट्रपिकल तथा इन्फेक्टेड डिजिज हस्पिटल टेकुमा गरिएको परीक्षणले नतिजा पोजिटिभ निकालेपछि सरकारले अब त्यसबाट हुन सक्ने अन्य जोखिम न्यूनीकरण गर्नको लागि मङ्गलबारदेखि लागू हुने गरी लकडाउन गरेको छ। लकडाउन काठमाडौँ उपत्यकामा मात्र सीमित छैन, नेपालैभरि गरिएको छ। लकडाउन गरेसँगै काठमाडौँको जनजीवन अत्यन्तै सुनसान देखिएको छ र अति आवश्यक सेवा बाहेक अन्य सेवाहरू वा अत्यावश्यक सेवाका मानिसहरू बाहेक अन्य सर्वसाधारण उति मात्रामा सडकमा देखिएका छैनन्। छिटफुट मात्रामा अस्पताल जानेहरू र अन्य व्यक्तिहरू सडकमा देखिए पनि अवस्था अत्यन्तै सुनसान बनेको छ। यतिखेर तपाईँ देखिरहनु भएको छ, यतिखेर यो लाजिम्पाटको दृश्य हो। लाजिम्पाटमा अहिले सवारी साधनको सङ्ख्या लगभग छैन भने पनि हुन्छ।
हेर्नु, बन्दले गर्दाखेरि साह्रै अब पाएँ। हिजो रासन पानी किन्यो नि झोला बोकेर आएको, सबै बजारै बन्द रहेछ। अब खाना नै भोकमारी लाग्ने भइसक्यो। आफ्नो लागि त आफ्नै लागि हो। अब भित्रै बस्नु, रासन पानी लानु, बाहिर ननिस्किनु राम्रो हुन्छ, रोग लाग्दैन, सबैजनालाई राम्रो हुन्छ। सुरक्षित रह्यो भनेदेखि बाहिर जथाभावी नहिँड्ने, धेरै साथीभाइहरूसित घुलमिल नगर्ने, यसो एक दुईजनासित हात नमिलाउने, टाढेबाट यस्तो गरिदिनु पऱ्यो। चिनिया साथीभाइहरू भयो भनेदेखि राम्रै कुरा गर्नुभएको। अब के गर्नु, आफू त सिन्धुपाल्चोकतिर बस्ने हो, सिन्धुपाल्चोक घर हो, जान पनि पाइएन, गाडी नि बन्द भयो, दुःखैमा परियो नि। अब 80 किलोमिटर छ, हिँडेर जानु पर्ला छ, एक दुई हप्तै महिनै बन्द भयो भनेदेखि। बन्दलाई पालन त अब कसरी गर्ने? अब जथाभावी नहिँड्ने, साबुन पानीले हात धुने, जथाभावी नखाने, साथीभाइहरूसित धेर घुलमिल नगर्ने, बाहिर ननिस्किने, सुग्घर सफा बस्ने, कोही साथीभाइहरूसित जथाभावी नहिँड्ने।
अनि तपाईँ
गरे रोग यसो रोकथाम रोग अब यस्तो कोरोना भाइरस आएछ भन्छन्, केही हुन्छ कि सुरक्षा हुन्छ कि भनेरलाई आफ्नै लागि हो, अर्काको लागि होइन। तर म घर जान त चाहन्थेँ, अफिसमा छुट्टी नदिएर अस्ति शुक्रबार होइन, अब आज त गए हुन्छ नि भने जस्तो कुरो गर्नु भएको थियो। 80 किलोमिटर म हिँडेर जान गाह्रो हुन्छ, अब यस्तै बन्द भइरहेको भने म हिँडेर जान चाहन्छु अर्को हप्ता।
अर्को हप्ता।
हजुर, अर्को हप्ता शनिबार आइतबार। हिजो बन्द भयो, आज जा भनेर आज त जान्दैन नि, यहीँ बस्छु नि, जहाँ काम गरे त्यहीँ। हजुर।
सुरक्षाकर्मीहरू केही मात्रामा सडकमा खटिनु भएको छ र त्यसै गरी ट्राफिक पुलिस पनि सडकमा खटिएर हिँडिरहेका मानिसहरूलाई सोधखोज गरिरहेको दृश्य देख्न सकिन्छ। र आज मङ्गलबार मात्र प्रेसका प्रतिनिधिहरूलाई उनीहरू कार्यरत सञ्चार गृह र सूचना विभागले उपलब्ध गराएको प्रेस पासबाट आवात जावत गर्न दिइएको छ भने भोलिदेखि चाहिँ जिल्ला प्रशासन कार्यालय, सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट वितरण गरेको पासबाट मात्र हिँड्न पाइने भनेर यहाँ ट्राफिक प्रहरीले जानकारी गराइरहेको देख्न सकिन्छ। र लकडाउन गरिएसँगै बजार व्यवसाय पूर्णतः ठप्प भएका छन्। केही मानिसहरू अत्यावश्यक सामानहरू लिएर हिँडिरहेको पनि देख्न सकिन्छ। र विश्वमा कोरोना भाइरस कोभिड-19को सङ्क्रमण बढेसँगै विश्व आक्रान्त बनिरहेको छ र युरोपियन देशहरू यसबाट बढी मारमा परेका छन् र नेपाल पनि यसबाट अछुतो रहन नसक्ने देखिन्छ, ताकि जसका कारण एकजनामा कोभिड भाइरसको सङ्क्रमण देखिसकेपछि अझ सतर्कता अपनाउनु पर्ने भएको छ, ताकि ती युवती जो फ्रान्सबाट कतार एयरवेज हुँदै काठमाडौँ ल्यान्ड गरेकी थिइन्, तिनले नेपाल आउँदाखेरि कसलाई भेटिन्, उनले कस्तो अवस्थामा गुज्रिन् र उनको संसर्गमा को को आए, यी सबै निक्रोल गरेर सरकार अब अगाडि बढ्न सक्नुपर्छ। अन्यथा कोभिड-19को सङ्क्रमण उत्तिकै बढ्ने चान्स देखिन्छ। त्यसै कारणले सरकारले लकडाउन गरेको छ र यो लकडाउनमा सर्वसाधारण र सर्वसाधारण जनताहरूले भरपुर साथ दिनुपर्ने हुन्छ, अन्यथा सरकारले लागू गरेको निर्देशिका अवज्ञा गर्दै सडकमा हिँड्नु अत्यन्तै घातक देखिन्छ र सरकारले लगाएको यो निर्देशिका पालना नगरी जबरजस्त गरेको खण्डमा सरकारले एक महिनासम्म थुन्न सक्ने पनि भएको छ। त्यसै कारणले गर्दाखेरि यो कोभिड-19 जुन विश्वमा जनस्वास्थ्यको लागि अत्यन्तै चुनौती र घातक बनिरहेको छ, यसको निदानको लागि गरिएका उपायहरू अहिलेसम्म निरर्थक भएका छन्। आशा गरौँ चाँडोभन्दा चाँडो कोभिड-19 को जोखिमबाट संसार मुक्त हुनेछ र यसका निदानात्मक पाटोहरू पनि वैज्ञानिकहरूले चाँडै पत्ता लगाउनेछन्। त्यसो त केही मात्रामा अहिले विज्ञहरू र जनस्वास्थ्य विज्ञहरूले कस्तो कस्तो अवस्थामा कसरी बस्ने भनेर पनि आम सञ्चार माध्यमहरूमा विभिन्न किसिमका लेखहरू प्रकाशन प्रसारण गरिरहेका छन् र घरमा बसेका सर्वसाधारणहरूले ती कुराहरूलाई पनि अध्ययन गर्नु उपयुक्त हुन सक्ने देखिन्छ। त्यसो त विश्व स्वास्थ्य सङ्गठनका अनुसार हात धुने र सेनिटाइजरको प्रयोग राम्रोसँग गरिएको छ भने मात्र मास्कको प्रयोग प्रभावकारी हुन्छ भन्ने कुराहरू पनि आइरहेका छन् र देखावटी रूपमा मात्र मास्क लगाउने परिपाटीले गर्दा पनि कोरोना भाइरस कोभिड-19 को जोखिम उत्तिकै बढ्न सक्ने एउटा भनिएको छ। त्यही कारणले व्यक्तिगत स्वास्थ्यलाई बढीभन्दा बढी ध्यान दिनु आवश्यक छ र अहिले यो भाइरसको त्रास बढिरहँदा बुढाबुढी अर्थात् वृद्ध वृद्धा र केटाकेटीहरू त्रसित हुन सक्छन्। उनीहरूलाई यस भाइरसबाट बच्ने उपाय दिनुको साथै उनीहरूलाई चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ काउन्सिलिङ गर्नु अत्यन्तै आवश्यक देखिन्छ, ताकि समाजमा भाइरसको प्रकोपबाट हुन सक्ने अन्य साइड अन्य किसिमका चाहिँ असरहरू नदेखिउन्, ताकि मानिसहरू निराश नहुन् भनेर सोही अनुसार काउन्सिलिङ गर्नुपर्ने आवश्यक छ। र सञ्चार माध्यमले पनि कस्ता कस्ता सन्देशहरू दिँदा उपयुक्त हुन्छ भन्ने कुरो अब निक्रोल गरेर दिनुपर्ने बेला भएको छ, ताकि देशको एकमात्र सरकारी दूरसञ्चार प्रदायक सेवाले पनि एउटै खाले कोभिड-19 का लक्षण र यसबाट कसरी बच्ने मात्र भनिरहनु भन्दा पनि दिनैपछि फरक फरक खालका सन्देशहरू दिनु उपयुक्त हुने आवाजहरू उठिरहेका छन्।
हामी अहिले यहीँ नजिकै हिँड्न लाग्यो।
अनि यो आज बन्द छ, बन्दलाई पालन कसरी गर्नुहुन्छ?
बन्दलाई पालन कसरी गर्ने खोइ, हिँडेछु।
अहिले कहाँदेखि आउनु भएको?
अहिले अब उता गएर आयो, कहाँ अरे हामी कलङ्कीबाट आयो।
अनि जानुपर्ने कहाँसम्म हो?
हामी जानुपर्ने रानीपाटी।
कष्ट भयो।
हजुर।
तर यो त सरकारले आफ्नै सुरक्षाको लागि गरेको हो नि त, होइन?
हजुर।
के भन्नुहुन्छ यो जुन अहिले जुन आज बन्द गरेको छ यो विषयमा?
के भन्नु हामीले, अब गर्नु त राम्रै हो,